विश्वभर रहेका मानिसहरूमध्ये हैन, कुन देशको मान्छेहरूको आइक्यू लेभल कति नम्बरमा पर्छ हैन, एक नम्बरमा कुन देशको मान्छेहरूको आइक्यू छ, दुई नम्बरमा, त्यो हरेक देशका नागरिकहरूको हैन बौद्धिकता बुद्धिमत्ता कति छ भनेर हैन आइक्यू टेस्ट गर्ने या रिसर्च गर्ने प्रोफेसर या व्यक्ति या संस्था या युनिभर्सिटी जसले पनि गरेको होस् हैन, जसले पनि यो रिपोर्ट निकाल्छ नि, त्यो चाहिँ झुट बोल्दो रहेछ जस्तो लाग्यो मलाई। नेपाली जनताको बुद्धि हेर्दाखेरि हैन, आफू त अब नेपाली हैन, आज झन् यस्तो सोचेँ क्या मैले, दिमागमा ठ्याक्क आयो हैन यो आइक्यू लेभलको कुरा। अनि त्यसपछि नेपालभन्दा युरोप अमेरिका चाहिँ आइक्यूमा हाई छ भनेपछि अनि मैले सोचेँ फेरि यो रिसर्च गर्ने होइन, यो आर्टिकल निकाल्ने को रहेछ यो। मैले अब यो भिडियो बनाउनलाई रिसर्च गर्न खोजेको, फेरि टाइम थिएन होइन, ड्युटीबाट भर्खर आएको। अनि मैले सोचेँ त्यो मान्छेलाई चाहिँ नेपालीहरूले झुटो साबित गरिदियो क्या। कहाँ अमेरिकाको राष्ट्र प्रमुख राष्ट्रपति कसलाई बनाछन् त्यहाँको मान्छेले, कस्तो मान्छेलाई बनाछन्, नेपालका जनताहरूले कस्तोलाई प्रधानमन्त्री बनाछन् होइन, कस्तो पार्टीलाई जिताछन्। कहाँ एउटा चाहिँ अब नोबेल पिस प्राइज मलाई चाहिन्छ, म चाहिँ शान्ति फैलाउँछु भनेर चुनाव जित्ने मान्छे अहिले के गरिरहेछ होइन। अनि कहाँ हाम्रो प्रधानमन्त्री फेरि बोल्दै नबोल्ने होइन, बोलेपछि ट्याक्कै क्या सक्यो। फेरि एकतालि एउटा भाषणमा रामारोशन भनिदिएको त्यो ठाउँ त बाफ्रे, अहिले त विश्वमा लगभग लगभग टुरिस्ट स्पोटहरू हुन्छ नि टुरिज्मको लागि, अब कुन कुन ठाउँहरू छ भन्दा रामारोशनको नामहरू होइन, बडी मालिकाहरू अगाडि आउँछ क्या। इन्टरनेटमा पनि सर्च गऱ्यो भने हामीले मात्रै होइन, यहाँ बस्ने यहाँको साउदीको लोकलहरू अरू देशको मान्छेहरूलाई पनि अब वर्ल्डको बेस्ट टुरिस्ट स्पोट भनेर सर्च गर्न लाउनुपर्छ होइन, रामारोशन बडी मालिका देखाएर हुन्छ कि। दङ्ग पर्छु म त। अनि दिमाग पनि कस्तो लगाएको बाफ्रे, नेपाली जनताले आफ्नै नेतालाई झुक्काइदिन्छन्। यस्तो बुद्धिको आइक्यू कुरा गऱ्यो भने एउटालाई चाहिँ पुरा मालै माला होइन, हजुरहरूले बिर्सिनु भयो होला, एउटा मान्छेलाई त झन् तरकारी फलफुल होइन, आलु जे हुन्छ, फुल छ भने फुल, फल छ भने फल होइन, तरकारी छ भने तरकारी, पात छ भने पात, यति धेरै माला लगाइदिएको नि होइन त्यो मान्छेलाई। पछि त्यो मान्छेलाई चुनाव यस्तो नराम्रोसँग हराइदिए होइन। अनि मैले सोचेँ कि नेपाली जनताले डोनाल्ड ट्रम्प जस्तै मान्छेलाई चुनाव जिताउनु भए त हाम्रो एमालेको नेता चक्रे मिलन यानि मिलन गुरुङजीले त जित्नुहुन्थ्यो होइन। उहाँ पनि त अब ट्रम्पको नाम लगेपछि मलाई चक्रे मिलनजीको किन याद आउँछ भने उहाँ पनि अब जनप्रतिनिधि बन्छु होइन, अब प्रतिनिधि सभाको निर्वाचन लडेर सांसद बनेर जनताको लागि चाहिँ सुशासन दिन्छु, शान्ति दिन्छु, सुरक्षा दिन्छु भनेर सांसदमा जान खोज्नु भएको थियो होइन। अनि मलाई डोनाल्ड ट्रम्पको नाम लग्यो भने ठ्याक्कै याद आउँछ क्या मलाई फेरि। अब डोनाल्ड ट्रम्पले पनि म चाहिँ नोबेल पिस प्राइज मलाई चाहिन्छ होइन, म चाहिँ विश्वमा शान्ति फैलाउनेमा एकदम म पर्छु भन्दै थियो कि होइन। तर नेपाली जनताको बुद्धिलाई चाहिँ मैले सलाम। आज चाहिँ आनन्द कस्तो खुसी लाग्छ। म नेपाली हुनुमा चाहिँ गर्व लाग्छ होइन। अर्को कुरा मैले बुझ्ने भएदेखि या मैले सुनेसम्म पहिलो ताली नेपाली जनताले नेताहरूलाई झुकाइदिएछन् कि। योभन्दा पहिला चाहिँ नेताहरूले जनतालाई झुकाइरहन्थे होइन, योपालि चाहिँ जनताले झुकाइदिएछन् कि। खुसी लाएर आउँछ सुन्दाखेरि पनि होइन। अनि हजुरलाई एउटा कुरा थाहा छ, थाहा छैन, योभन्दा पहिलेका नेताहरू चाहिँ कस्तो हुन्थ्यो भने 13-14 वर्ष 15-16 वर्ष उमेरपछि राजनीति नै उनीहरूको मेन पेसा व्यवसाय हुने होइन, उनीहरूको कामै त्यही हुने गर्थ्यो कि होइन। अनि अहिले चाहिँ कस्तो हुन्छ भनेपछि सबै व्यक्तिहरू आफ्नो क्षेत्रमा एकदम अनुभवी होइन, दक्ष भएको होइन, क्षमता भएको मान्छेहरू मात्र छन् कि। अनि खुसी लाग्छ क्या, आश पनि लाग्छ। अनि हजुरलाई चाहिँ यो मेरो भनाइ, मेरो विचार कस्तो लाग्यो? हजुरको केही भनाइहरू, टिप्पणीहरू छ भने चाहिँ कमेन्टमा लेख्नु होला होइन। अनि लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु है, फलो गर्नु। म यस्तो आफ्नो विचारहरू राख्छु होइन। अब कहिलेकाहीँ चाहिँ प्रश्नहरू पनि उठाउँछु होइन, खबरदारी पनि गर्नुपर्छ। एउटा सचेत नागरिक भएपछि वाचडग जस्तै भएर होइन, सरकारलाई हेरिरहनुपर्छ क्या हामीले। सरकारतिर चाहिँ के गर्दैछ त, यसले चाहिँ भावी दिनहरूमा के निर्णय, यस्तो निर्णयले चाहिँ भावी दिनहरूमा के असर गर्छ भनेर आफ्नो बुद्धिले भ्याएसम्म चाहिँ खबरदारी गर्ने, प्रश्न उठाउने गर्नुपर्छ। म चाहिँ भिडियोहरू बनाउँदै गर्छु, हजुरले चाहिँ साथ सहयोग दिँदै गर्नुहोला है। लाइक त गर्नुभयो होला नि, गरिदिनु न, सब्सक्राइब गरिदिनु, फलो गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिए त झनै राम्रो नि। हजुर मान्छे राम्रो, सेयर गरिदिनु एकतालि, हजुरलाई भनेको सेयर गरिदिनु त।